आन्दोलन भिन्न रूपमा अहिले पनि जारी नै छ। हामी अहिले शहीद जोखनको या अन्य हजारौं शहीदहरूलाई स्मरण गर्दा हामीले लिनुपर्ने एउटा सङ्कल्प के हो भन्दा भिन्न रूपमा हाम्रो आन्दोलन अहिले पनि जारी छ भनेर बुझ्न जरुरी छ। रूपहरू फेरिएका छन्। हामी अहिले हिंसात्मक रूपमा छैनौँ, शान्तिपूर्ण प्रतिस्पर्धाको तरिका पुरा गर्ने दिशामा हामी निरन्तर अगाडि बढ्ने सङ्कल्प गर्नुको विकल्प अहिले हामीसँग छैन। हामीले संविधान बनाएका छौँ, तर त्यो संविधान संशोधनको एउटा प्रक्रियाबाट गुज्रेर मात्रै पूर्णतातिर जान सक्छ। यहाँहरूलाई थाहा छ, मैले दोस्रो पटक प्रधानमन्त्रीको पद सम्हाल्दा यो कारणले सम्भव हुन सकेन, तर फेरि पनि संविधानको एउटा संशोधन गर्नुपर्ने, गर्न सकिने, परिमार्जन गर्दै लैजानुपर्ने र त्यसले उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैका हक अधिकारलाई अझ पूर्णतातिर लैजाने, त्यसले आफ्नो लागि परिमार्जनको पुरै ठाउँ खुला राखेको छ, संशोधनको ठाउँ खुला राखेको छ। यस अर्थमा हामीले यसलाई रिजर्भेसन सहित स्वीकार गरेका छौँ। हाम्रा केही भनाइहरू छन्, तर पनि हामी यसमा टेकेर अगाडि जान सकिन्छ, जानुपर्छ भनेर हामी यहाँ छौँ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन सिस्टममा हामी छौँ, त्यसको पछाडि लामो सङ्घर्ष छ, धेरैको बलिदान छ। त्यसमध्ये थारू समुदायको हिसाबले सबभन्दा धेरै बलिदान भएको छ।
कुराको राज्यद्वारा भनौँ, पुरानो सरकारद्वारा भनौँ या पुरानो नेतृत्वद्वारा, देशको नेतृत्वद्वारा असाध्यै धेरै अपमानित।
जेलमा पारिएका समुदायमध्ये थारू समुदाय पनि एउटा हो, अन्य समुदाय पनि हुन्। थारू सबैभन्दा सोझो, सबैभन्दा इमान्दार, असाध्यै मेहनती समुदायमा पर्छ र नेपालको इतिहासको एउटा सांस्कृतिक पहिचान र सभ्यताको प्रतीक पनि हो थारू समुदाय। सबभन्दा बढी पीरमा पारिएको हुनाले,
सबभन्दा बढी जेलमा राखिएको हुनाले थारू समुदायमा विद्रोहको
न्यायको निम्ति अगाडि बढ्ने उत्प्रेरणा पनि त्यही बढी देखियो। मलाई अहिले यो कार्यक्रमबाट इतिहासलाई सम्झिँदाखेरि हामीले विद्रोहको तयारी गर्ने बेलामा या त हामीले मधेसबाट गऱ्यौँ, म अलि बढी धनुषातिर जनकपुर नजिकबाट, या हामीले बर्दिया, कैलाली, बाँके, कञ्चनपुर जस्ता जिल्लाहरूबाट गरियो र सबभन्दा बढी बर्दिया कैलालीबाट नै हामीले तयारी गरेका थियौँ। मेरो।